दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू। बझाङमा पत्रकारमाथि ज्यान मार्ने प्रयास, 12 घण्टासम्म नेपाल प्रहरी बेखबर। बझाङको मस्टा गाउँपालिका वडा नम्बर 6 मा एक दुखद घटना भएको छ, अर्थात् हातपात भएको छ, जसले देशभरका सञ्चारकर्मी र नागरिक समाज र सुरक्षा निकायप्रति गम्भीर प्रश्न उठाएको छ। दर्शक महानुभावहरू, स्थानीय पत्रकार अनिल छेत्रीमाथि सोही गाउँपालिकाका वडा अध्यक्षद्वारा ज्यान मार्ने प्रयास भएको खुलासा भएको छ। सबैभन्दा गम्भीर पक्ष भनेको वडा अध्यक्षको स्वयं भाइले पत्रकार छेत्रीलाई ढुङ्गा प्रहार गर्दै टाउको फुटाएको दृश्य स्वयं पत्रकारले नै फेसबुक लाइभ मार्फत प्रत्यक्ष देखाएका छन्। घटना बखतै अनिल छेत्रीले फेसबुक लाइभ गर्दै मद्दत मागिरहेका थिए। लाइभमा हिंसकको भिड, दबाब र वडा अध्यक्ष र उनको भाइको आक्रामक व्यवहारमाथि गरिएको ढुङ्गा प्रहार र छेत्रीको टाउकोमा बगिरहेको रगतबाट स्पष्ट देखिन्छ। यस दृश्यले सामाजिक सञ्जालमा विस्फोट भइरहेको छ। अहिले विभिन्न प्रतिक्रियाहरू उत्पन्न भइरहेको छ। 12 घण्टा बितिसक्दा पनि नेपाल प्रहरी कहाँ छन्? सबैभन्दा धेरै आलोचना भइरहेको बिन्दु यो हो। पत्रकारले घटनाको क्रममा प्रहरीलाई नै कल गरेका थिए। 12 घण्टा बितिसक्दा पनि बझाङ प्रहरी घटनास्थलसम्म नपुगेको स्थानीय स्रोतले जनाएका छन्। यसले उठाउने मुख्य प्रश्नहरू, प्रहरी किन समयमै चलायमान हुन सकेनन्? स्थानीय शासन र जिम्मेवारी कार्यालयहरूले किन मौनता अपनाए? एउटा पत्रकारले सार्वजनिक रूपमा सुरक्षा माग्दा नपाउने हो भने आम नागरिक कतिको सुरक्षित छन् भन्ने कुरो यहाँबाट नै स्पष्ट हुन्छ। दर्शक महानुभावहरू, स्थानीय सरकारमाथि गम्भीर प्रश्न छ, प्रशासनमाथि झन व्यापक प्रश्न उठ्दैछ। अन्तर्राष्ट्रिय मानव अधिकार तथा प्रेस स्वतन्त्रता समूहहरूप्रति अब यस विषयमा प्रतिक्रिया दिन सक्ने सङ्केत देखिएको छ। नेपालभित्र पत्रकार सङ्घहरू, मानव अधिकार कर्मीहरू, कानुन विशेषज्ञहरू सबैबाट कडा प्रतिक्रिया आउन थालेका छन्। जनताको माग छिटो छानबिन तथा कारवाही तथा स्थानीय स्तरमा एउटै स्वरमा सुनिँदैछ, छिटोभन्दा छिटो निष्पक्ष छानबिन होस् र दोषीमाथि कडाभन्दा कडा कारवाही होस्। लाइभ भिडियोमा आफै भुइँचालो सरह प्रमाण बनेको छ। अब ढिलाइको कुनै कारण रहँदैन भन्ने नागरिकको धारणा रहेको छ। सञ्चारकर्मीमाथि आक्रमण राज्यमाथिको प्रत्यक्ष चुनौती हो। एउटा पत्रकारले लाइभमै रगत बगाउँदै सुरक्षा चाहियो भनेर गुहार माग्दा समेत नेपाल प्रहरी समयमै पुग्दैन भने यो केवल व्यक्तिको मात्रै मुद्दा होइन। दर्शक महानुभावहरू, सम्पूर्ण प्रेस स्वतन्त्रता र मानव नागरिक सुरक्षाको जरोमै प्रहार हो। दोषीलाई कारवाही होस् र पीडित पत्रकारलाई न्याय मिलोस्। भविष्यमा यस्तो घटना दोस्रो पटक नदोहोरियोस्। दर्शक महानुभावहरू, केही समय अगाडि जेनजी आन्दोलन भएको थियो। जेनजी आन्दोलनमा करिब 75 देखि 80 जना भन्दा धेरै जनाले ज्यान गुमाएको छ। त्यसको मुख्य दोषी हुन् नेकपा एमालेका प्रधानमन्त्री भनौँ या जेसुकै भनौँ, त्यो हामीलाई मतलबको कुरा भएन। केपी ओलीको घमण्डले गर्दा यो देश दलदलमा फसिसकेको छ। केपी ओलीकै कारणले गर्दा यो देश जलेको तपाईँ हामीले प्रत्यक्ष देखेका छौँ। हामीले बारम्बार भन्ने गर्छौँ, जे सत्य हो त्यो कुरा नै सत्यलाई सत्य र असत्यलाई असत्य लेख्न सक्नु पर्यो। पत्रकारमा त्यो तागत हुनुपर्छ। दर्शक महानुभावहरू, उनले भिडियो लाइभमा भनेका छन्, त्यो स्कुलभित्र चुरोट खाइएको छ, त्यहाँ तास खेलिएको छ, त्यहाँ कन्डमहरू देखिएको छ। त्यो दृश्यहरू हामी देखाउन सक्दैनौँ दर्शक महानुभावहरू, त्यो हामी स्क्रिनमा राख्न सक्दैनौँ। त्यो बेथिति विरुद्ध त्यो स्कुलमा यो क्रियाकलाप गर्नु हुँदैन भनेर उनले आवाज उठाएका थिए। तर उनलाई त्यो आवाज उठाएकै कारण वडा अध्यक्षको भाइले गुन्डागर्दी शैलीमा हातपात गरेका छन्, ढुङ्गा मुढा प्रहार गरेका छन्। अब म प्रश्न गर्न चाहन्छु, मैले पहिले पनि भनेको थिएँ, नेपाल पत्रकार महासङ्घ नै खारेज हुनुपर्छ। यो अर्थमा खारेज हुनुपर्छ कि नेपाल पत्रकार महासङ्घ भनेको कङ्ग्रेस, एमाले र माओवादीको भातृ सङ्गठन हो। प्रेस युनियन, प्रेस चौतारी लगायत विभिन्न छ, तपाईँहरूको 4-5 वटा सङ्गठन छ, त्यही सङ्गठनबाट निर्माण बनेको पत्रकार महासङ्घ हो। तर अहिलेसम्म पत्रकार महासङ्घको आधिकारिक रूपमा विज्ञप्ति समेत आएको छैन। हिजो तपाईँले भन्नुहुन्थ्यो तपाईँहरू युट्युबर हो, तपाईँहरू फेसबुके हो भन्नुहुन्थ्यो, तर अब दुनियाँ त्यो जमानामा छैन दर्शक महानुभावहरू।
मैले भनेको थिएँ जेनजी आन्दोलन हुनुभन्दा अगाडि र फेसबुक बन्द गर्नुभन्दा अगाडि, सरकारले फेसबुक बन्द गर्नुभन्दा अगाडि मैले एउटा कुरा भिडियो मार्फत नै सार्वजनिक गरेर भनेको थिएँ, यो 2007 साल होइन, 2082 साल हो। अबका जनता, अबको युवा भनेको डिजिटल युगमा हुर्केका हुन्। हिजो एउटा रेडियो नेपाल थियो, एउटा टेलिभिजन थियो, त्यसले जे बोल्यो त्यो सत्य हुन्थ्यो। तर अब त्यो दुनियाँ छैन दर्शक महानुभावहरू, किनभने यो डिजिटलको दुनियाँ हो। हरेकको हात हातमा मोबाइल रहेको छ, 360 डिग्रीको एङ्गलबाट खिचिएको हुन्छ। हिजो पार्टीको झोला बोकेर, पार्टीको झन्डा बोकेर पत्रकार गर्ने पत्रकारिता, तपाईँहरूको पत्रकारिता अहिलेको डिजिटल युगले गर्दा जोखिममा परेको छ दर्शक महानुभावहरू। भएको यो हो। तपाईँहरूले आवाज उठाउनु पर्छ कि पर्दैन? ती बझाङका पत्रकारमाथि त्यस्तो रगताम्य हुने गरी हातपात हुँदाखेरि तपाईँहरूले खबरदारी गर्नुपर्ने हो। अहिलेको काम चलाउ सरकारले पनि यस विषयमा आवाज उठाउनु पर्ने हो, तर आवाज उठाएको छैन। यो देश कतातिर जाँदैछ, कसको इसारामा चल्दैछ, त्यो कुरा पनि हामीले राम्रोसँग निहालिरहेका छौँ। दर्शक महानुभावहरू, यो हामीले तयार पारेको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।